धादिङका 78 वर्षीय सुकबहादुर चेपाङको अनुहारमा परेका मुजाले एकै पटक धेरै कुरा बताउँछन्। तुइनको लट्ठा तान्दा तान्दा उनको हत्केला गैंडाको छाला जस्तै बाक्ला भइसकेका छन्। नहोस् पनि कसरी। हरेक दिन तुइन तान्दा उनले यो हतको सकस बेहोर्नुपर्छ। तुइन तान्न गाह्रो छ। तुइनको यात्रा झनै कठिन छ। घिर्नीले कतिखेर कसको जिउमा के चोटपटक लगाउँछ कुनै टुङ्गो हुँदैन।
त्यो लट्ठामा पुरै काँडा निस्क्यो, जस्तो माथिको लट्ठाको काँडा निस्केपछि अब त्यो त हातले समाउनु बित्तिकै च्याप्पै हातै त्यहाँ टाँसिन्छ। तुइनको त्यो लट्ठामा घिर्नीमा पसेर चडप्पै यति चडक्कै।
त्यस्तै भयो धादिङ जिल्ला नेपाल टारकी लक्ष्मी अर्याल पौडेललाई पनि। बजार गएर घर फर्कँदा तुइनले लक्ष्मीको कपाल नै लुचिदियो।
कपाल लामो थियो अनि सल पनि यस्तै घाँटीमा थियो अनि एक्कासी हावाले उ गरेपछि त्यसको जुन घिर्नी हुन्छ त्यो घिर्नीमा गएर मेरो कपाल सबै बेर्यो। कपाल बेरेपछि सर्लक्क यहाँको कपाल जति लगेर मेरो घाउ बन्यो, सबै खुनको भोल बग्यो। खुनको भोल बगेपछि मलाई त्यति थाहा भएन।
धन्न अस्पताल पुग्न 20 मिनेट ढिला भएनछ, नत्र जे पनि हुन सक्थ्यो। कतिपय बस्तीमा त नुन तेल किन्न पनि तुइनै चढ्नुपर्ने बाध्यता छ। सबैभन्दा गाह्रो त महिला, स्कुले विद्यार्थी र बुढाबुढीलाई हुन्छ। पारी गएर बसेको तुइनलाई वारी एक्लै तान्न मुस्किल पर्छ। अरू साथीभाइलाई पर्खँदा घण्टौंसम्म कुर्नुपर्ने हुन सक्छ। त्यसमाथि प्राय तुइन भिरालो र अनकन्टार ठाउँमा हुन्छन्। अझ रातिको समयमा घर फर्कनु पर्यो भने त झनै बिजोग हुन्छ।
बच्चा बच्ची अब आउँदाखेरि झट्टै जान नपाउने, पारी हुँदा त ल आफै कसो कसो तरेर आउला रे, तुइन नआउँदा त ए ल्याओ ल्याओ भन्दाखेरि अब ल्याउँदाखेरि आफूले नल्याउनु नसक्ने।
7 वर्ष अघि घटेको एउटा घटना त मुटु नै चुडाउने खालको छ। गण्डकी गाउँपालिका 8 घ्यालचोक गोर्खाकी बासिन्दा कुस्मा श्रेष्ठकी आमा तुइनबाट खसेर मरिन्। एक दिन तरकारी टिपेर घर फर्कने बेलामा तुइन झुन्डिएको खयरको खम्बा चरक्क फाट्यो, लट्ठा झोलियो। तुइनको कोक्रेमा कुस्माकी आमा मात्र थिएनन्, छर छिमेकका 10 जना पनि थिए। कोक्रे त्रिशुली नदीको बीचमा झर्यो। खोलाले उनकी आमा सहित 5 जनालाई बेपत्ता बनाइदियो।
पाँच पाँचजना गए पनि अब बासिनाहरूलाई देखेर मन खुसी छ हाम्रो।
भाग्य नै भनौं, त्यही कोक्रेमा रहेका हिरा खड्का दम्पति भने मुटु दह्रो बनाएर लट्ठा समातेर बाँचे। त्यो क्षणलाई सम्झँदा अहिले पनि हिराको मुटु थर थरी काप्छ।
डर लाग्छ, अचम्मै डर लाग्छ। त्यो सम्झिँदाखेरि, त्यतिखेरको माहौल सम्झिँदाखेरि जिउ पनि कापेर आउँछ।
सबै मिलेर यसरी चढेको सरर झरे अनि यसरी पौडी खेलेको जस्तो गरेर लाइनमा जानुभयो। लागेको थियो दाजुभाइहरू दिदीबहिनीहरू, एउटा दिदी हुनुहुन्थ्यो अनि अरू सबै उत्रिनुहुन्छ होला, कसैले उतारिदिनुहुन्छ होला।
घर पनि मागेँ, बेसरी चिच्याएँ, नदीको छेउमा बसेर जति चिच्याएँ नि कसले सुन्यो।
एकछिन पहिले सुसेल्दै झरेका छरछिमेक हेर्दा हेर्दै बगेर गए। वल्लो घरको दाई छैन, पल्लो घरको दिदी छैनन्, बच्चाहरूको बिजोग भयो। अहिले यो ठाउँमा झोलुङ्गे पुल बनेको छ। पुल तर्ने बेला कुस्माको मनमा बारम्बार एउटै भावना आउँछ, पहिले नै तुइन हटाइदिएको भए म सानोमै टुहुरो हुनु पर्दैन थियो, आमाको मायामा हुर्किन पाउँथे। उनको कामना छ, प्रधानमन्त्रीज्यू, म जस्तो टुहुरो अरू चाहिँ हुन नपरोस् है।
यो रिपोर्ट बनाउने क्रममा, सुटिङका क्रममा, सम्पादनका क्रममा हामी आफै कैयौँ पटक आफैले पनि आँखा रसाएका छौँ। कति गाह्रो गरेर बाँचेका छन् यी नेपालीहरू।
कठिन छ जीवन।